खाइसकेका छन् होइन। र अब आउने दिनहरूमा पनि मैले यस्तो ग्रुपै बनाउन खोजे होइन। मलाई आएर सामने तेल घस्ने, गएर पछि कुरा काट्ने, कुरा काट तर अगाडि काट न, कसैलाई काट्नु छ भने पछाडि किन काट्नु पर्यो?
हो त,
राम्रो।
जय सियाराम, जय सियाराम, जय
हो त, हो त।
जय सियाराम।
सियाराम, जय सियाराम आदित्य दाई, जय सियाराम साथीहरू।
होइन, त्यो त मलाई थाहा छैन होइन। अब म त तपाईँसँग एकदमै हुन्छ नि डिस्कसै गरेर कुरा गर्छु, चित्त बुझेन भने। तर मैले कुनै दिन पनि काहीँ पब्लिकमा बोलेको पनि छैन र म बोल्दा पनि बोल्दिनँ। म पब्लिकमा बोल्दै बोल्दिनँ क्या।
अब हामीले के गर्ने यार, यो मान्छेहरूलाई अचम्म लाग्न थाल्यो क्या हामीलाई। मान्छेहरू आउँछन्, पहिला हात जोडेर छिर्छन्, पछि त्यही आँखा देखाउन थाल्छन्, कुन चाहिँ उनीहरूको पैसा लिएका छौँ, के के गरेका छौँ। अचम्म।
अनि अर्को कुरा चाहिँ सरभन्दा पहिले मैले टिकटकमा म आएको होइन, अनि मैले त्यस्तो कहिले पनि नराम्रो पनि भनेको छैन। मैले भन्यो भने चाहिँ रेकर्डै गरेर पठाइदिँदा हुन्छ कि सरलाई। तर मलाई अरूको टपिक थाहा छैन। मेरो वाट्सएपै चेक गर्दा पनि हुन्छ, म कोहीसँग पनि बोल्दिनँ। मलाई इन्ट्रेस्ट नै हुँदैन क्या यो दुनियाँ नाना थरी कुरा गर्न।
ठिक छ, ठिक छ, छोड।
तपाईँले पनि मलाई गाडीमा भनिरहनु भएको थियो त, मैले सुनिरहेको थिएँ त।
के गाडीमा बुझेन,
अब खै भन्दै हुनुहुन्थ्यो।
के भएको हो जेनिसा म्यामलाई फेरि पुरै फायर हुन्छ त?
टेन्सन भयो।
फायर भएको होइन, तपाईँ पछि जोड्नु भएको सुमित सर थाहा नै छैन तपाईँलाई।
त्यही त, मतलब अब यहाँ के भनिराख्नु भएको छ, तपाईँ वेदना गाइराख्नु भएको छ, आफ्नो गुनासो गरिराख्नु भएको।
होइन होइन, त्यस्तो केही भएको होइन। खोइ कसले के भन्यो अरे, अनि मलाई बेस्ट फ्रेन्ड त हो तेरो या समथिङ भनिरहनु भएको छ। अनि त्यस्तो केही होइन, म केही पनि होइन भन्दै।
मजाकमा बोल्छु यार, तिमीले।
ए छोडिदिनु न, छोडिदिनु त, नजाने गाउँको बाटै नलिने त, अब त खल्ली भल्ली नि त्यस्तो कुरा कुरै नगर्नु न।
बेस्ट फ्रेन्ड म चाहिँ, मेरो चाहिँ होइन, सरको चाहिँ हो फेरि उहाँ बेस्ट फ्रेन्ड।
मेरो त बेस्ट फ्रेन्ड हो। ल ठिक छ, भयो।
हो, कसरी भन्नु त नि, ग्रुप बनाएको थियो, यो गरेको थियो, ऊ गरेको थियो। मैले एक दिन नाम लिनु नै मेरो गल्ती भयो, मलाई थाहा छ।
फोन गरी गरी उसलाई यसरी भयो, तपाईँले अहिले तुरन्तै कुरा गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। तिमीले मलाई फोन गराएको थिएनौ?
हो, गरेको थिएँ। उसले मलाई भन्यो गर, उसलाई गाली गर नि त बाबा। उसलाई नराम्रो लाग्यो भन्यो नि त, तपाईँहरूले बनाउन लागेको ग्रुपमा उसलाई गाली गर्यो। म भन्यो, म त्यो ग्रुपमा थिइनँ। फेरि आदित्य भन कि भन त, म त्यो वाट्सएप ग्रुपमा थिएँ थिइनँ, म कुनै पनि ग्रुपमा बस्दै बस्दिनँ।
गाली त बाबा, गाली त आदित्यलाई पनि गर्छ, सुमितलाई पनि गर्छ, मलाई पनि गर्छ। अनि के हामी यही काम गर्दै बस्ने? हाम्रो
होइन, उसलाई नराम्रो भनेछ, अनि मैले अब हजुरले बनाउनु लागेको ग्रुपमा नराम्रो भन्यो भनेर मलाई सुनायो। मैले एक दिन भनेँ।
एउटा छोड,
अब यस एउटा कुरा सुन्नु न, मेरो भनाइ चाहिँ के भने पोजिटिभ नेगेटिभ दुइटै समयमा चाहिँ होइन इक्वल भएर जानुपर्छ कि। अब पैसा कमाइन्जेली चाहिँ हाई हाई गर्ने, डुबाउनु थालेपछि चाहिँ फेरि उसको ब्याक ब्याटिङ गर्ने त होइन नि। चित्त बुझेन भने फोन गर्ने भनिदिने। सरको मेरो डिस्कसै पर्छ फोनमा, तर मैले कहिले पनि पब्लिकमा बोल्दिनँ क्या। नरुनु अरे, म रोएको होइन, मलाई रिस उठ्यो क्या, मलाई आरोप लाग्यो नि त।
यतिमै रिस उठ्छ भने त हामी जेल जान पनि हामी त्यही बस्नु पर्थ्यो है, हामी रिसाएर आउनु पर्थ्यो।
हजुर
ल एनआरआइसीको सर आउनु भयो, बेचिसक्नु भयो कि भएन एनआरआइसी म्यानले? के गर्ने, 9 बजी नै पुग्ने कि क्या हो? यो अलिक छिटो भयो जस्तो छ।
नरो नरो कान्छी नानी, रोएको छैन म।
सुमित भयो,
होइन होइन, त्यस्तो तर मलाई रिस उठिहाल्छ क्या, मलाई आरोप लगायो, मैले नगरेको काम गरेँ भने मलाई रिस उठिहाल्छ। त्यही हो।
अनि आज त हजुर त छिटै आउनु भएछ त बेलैमा, आज अलिक खाली हुन्छ है क्या हो?
तिमीहरूको क्यामेरा अन गरेर गर न।
तपाईँ आउनु न क्यामेरामा।
सुमित भाइ क्यामेरा खोल्नु पर्यो आज, सुमित भाइको जलवा देखाउनु पर्यो, नलेज सेयर गर्नु पर्यो हाम्रो भाइले।
ए दाइ, दाइ यहाँ भात पकाउँदैछु, के जलवा देखाउँदैछु? अब भात पकाएको सबै साथीहरूलाई भात पकाउन आइहाल्छ नि।
ठिकै छ, ठिकै छ। अनि भाइ अरू के छ त नयाँ नौलोहरू?
ए दाइ सब बबाल छ, म भोलिदेखि मार्केटमा अपडेटेड हुन एकदम तयार छु। मेरो भर्जन 2 अपडेट हुँदैछ भोलिदेखि मार्केटमा बबाल तरिकाले।
होइन ठिक छ, त्यो त गर्नुपर्छ। कोही साथीहरू मेम्बरसिप जोइन गर्ने साथीहरूले गर्नुभएको छैन जस्तो छ, मेम्बरसिप गरौँ, लाइभ सेयरिङ गरौँ, डबल ट्याप गरौँ।
साथीहरू ल है, बेलैदेखि आज हामी बेलैदेखि लाइभमा छौँ। ल भटाभट ककलले ट्रेजर बक्स राख्ने, के के राख्ने, हाम्रो भक्त सरलाई बोलाउनु त ल, अहिले थोरै मेम्बर भएर पाइहाल्नुहुन्छ उहाँले। गोल्डेन अपर्च्युनिटी।
हो भक्त सरलाई म कल गरेर आउँछु कि, तर
भक्त सरलाई बोलाइहाल्नु त, गोल्डेन अपर्च्युनिटी यहाँ ट्रेजर बक्स छुट्न आँटो
म
आदित्य,
हजुर हजुर सर
यहाँ जेनिसाले के भनिरहेछ, यो एक हप्तामा सबै जिरोमा झर्छ अरे।
जिरोमा अब यस्तो सेल गरेर बसेको मान्छेको त त्यो भन्ने कुरै त्यही हो नि त।
तेलको कुरा नगर न, यहाँ मेम्बरसिपको कुरा गरे।
ए मेम्बरसिपको भन्नुभएको?
अँ
अँ दाइ त्यो लाइभ आएन हजुरलाई मैले भनेको थिएँ त्यो कुरा,
के
दिपेन्द्र सरलाई उल्लु बनाएछ यो आदित्यले, लु हेर त।
मैले अस्ति भनेको थिएँ दाइ यो तपाईँ लाइभ आउनु भने एक्टिभ हुनु भने जान्छ भनेको थिएँ त मैले यो कुरा।
म होइन, जसले मेम्बरसिप लियो नि उनीहरूले कोइन फालिराखेन भने उनीहरूको मेम्बरसिप हट्छ अरे।
हो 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 ठिक हो दाइ त्यो कुरा, तिनीहरू आएन भने चाहिँ एक्टिभ भयो भने चाहिँ हो। ए ठिकै छ दाइ, गर्दै गर्दै हामी गर्दै गर्दै अर्को जोइन गर्नु।
दाइ यस्तो हो क्या, त्यो आएन अनि त्यो तपाईँको त्यो रिएक्टिभ गर्नुपर्छ क्या। तपाईँले अस्ति मलाई भन्नुभयो नि सुमित भाइले त भर्खर फाल्दैछ भनेर, हो मेरो चाहिँ त्यो रिएक्टिभ भएको क्या, पहिले फालिसकेको थिएँ त्यो
होइन यस्तो नाइ नै तपाईँहरूले कुरै बुझ्नु भएन। मेम्बरसिप रहिरहेको छ, हेर्नु है सर, हजुरले अलिक मजाले सुन्नु। मेम्बरसिप रहिरहेको छ, हामीले हानेको लेभल तल हाम्रो लेभल देखाउँछ, त्यो बढ्दै पनि जान्छ, तर हामीले हान्न छोड्यो भने ब्ल्याक हुन्छ। यदि हजुर लाइभ आउनु भएन भने त्यो अहिले 800 समथिङ कति पुगेको चाहिँ त्यो चाहिँ झरेर एक आमा आउँछ भनेको के सर।
ल म अब क्लियर गर्छु, दिपेन दाइले बुझ्नु पुग्दैन।
म लाइभ आउनु पर्यो त्यति हो।
हो
विराटनगरको भाषामा बुझाउँछु दाइ। अब सुन्नु दाइ, के भन्दाखेरि अब यो के हुन्छ भने जस्तै अब हजुर लाइभ आउनु त्यो अस्ति मैले यो भनिसकेको थिएँ। अब अर्को कुरा के भने जो मान्छे लाइभ आउँछ त्यसको पनि रियाक्टिभ हुँदैन क्या फेरि। जस्तै फर इक्जाम्पल म दिपेन्द्र दाइ लाइभ चाहिँ 3-4 दिन आइनँ भनेपछि मेरो जान्छ, बुझ्नुभयो, मेम्बरसिप जान्छ।
हो, मेम्बरसिप जाने होइन, मेम्बरसिप जाने होइन, ब्ल्याक चाहिँ हुन्छ।
रियाक्टिभ गर्न मिल्छ क्या मैले दाइ फेरि त्यसलाई।
ठिक छ, मेम्बरसिप गएन भने त त्यो बोर्डबाट उसलाई मेसेज पठाउन मिलिहाल्छ नि यार सबैलाई।
ए मजाले मजाले मिल्छ दाइ, मजाले।
त्यही त हाम्रो।
तर हजुर माथि आउनु भएन भने हजुरको यो 1000 पुग्न लागेको चाहिँ जान्छ फेरि।
होइन दाइ आउनुहुन्छ अरे, दाइ आउनु भने म छँदैछु नि, म चलाइहाल्छु नि दाइ, दाइ बिजी भन्नु। त्यो दाइको बुलेटिनमा त 1000जना भएछ है दाइ, 1000जना जति देखिरहेको थिएँ मैले त्यो ग्रुपमा त।
दाइको लाइफ कहाँ चलाउँछ?
हो, अहिले 17 भयो यहाँ।
दाइ त्यो हाम्रो त भाइबर ग्रुपलाई अलिक एक्टिभ बनाउनु पऱ्यो क्या,
पनि लास्ट बाटो रहेछ। जसरी हामीले भैँसीलाई अब घाँस दिएन भने दुध दिँदैन नि, त्यस्तै रहेछ क्या, दिइराख्नु पर्ने रहेछ।
त्यो त्यही हो
तपाईँ हामीले हानेको गिफ्टको 70% टिकटकले लान्छ, 30% मात्र हामीलाई दिन्छ, त्यसमा पनि ट्याक्स काटिन्छ, पेपलले पनि काट्छ अथवा पाइनोनियरले पनि काट्छ, कति काट्छ काट्छ।
बिजनेसै बिजनेस भनेकै त्यही त हो। केही कसैको केही सर्भिस चलाइरहेको छ भने नि उसले अब त्यो सर्भिस चार्ज त लिइहाल्छ नि, नयाँ नयाँमा त हो नि सर्भिस चार्ज फ्री हुने यस्तो हुने त that's fact thing त बिजनेस भनेकै त्यही हो नि।
यो ठुलो गरिदेऊ न स्क्रिन बाबु।
हुन्छ दाइ म गर्छु। दाइलाई साइडमा कसले राख्यो साथीको फेरि
आफै जानुभयो
अब दाइ
ल।
भयो दाइ, त्यो चाहिँ दाइले गर्नुभयो, लास्टको चाहिँ दाइले गरे। दाइ जय सियाराम, दाइ जय सियाराम।
के भएर आउनु भएको छ त, के सङ्केत सङ्केत हो क्या हो, रातो भएर आउनु भएको छ।
क्या हजुरकोमा
भोलिको त एकदम स्पष्टै छ त, भोलि स्पष्ट छ त,
त्यही त दाइ, रातो भएर आउनु भएको छ, गडबड छ पुरै।
बाबु भोलि स्पष्ट छ। सुनामी आइरहेछ भनेर हिजो भनेको थिएन।
सुनामी त सुनामी, सर्किटवाला सुनामी हो कि।
मैले भने सर्किट रातो लगाएर कुनवाला सुनामी आउँछ बाबु।
बा हामीलाई सरप्राइज दिने हो कि हजुरले?
एक्सपेक्टेडै छ भन्नु नि भाइ, होइन? तर सिचुएसन कस्तो छ कि अब
के लेख्छ? Live visibility restricted for 10 minutes. Your live is not eligible for recommendation and restricted in search result for the next 10 minutes because it contains content with low visual quality or static.
दुई तिनवटा रिजनले हुन्छ त। एउटा के हुन्छ भने हामीले के वर्ड बोल्यौँ त्यसले तपाईँलाई भ्युवर नदिने एउटा कुरा है। अनि अर्को कुरा भनेको के हो भने हजुरको जुन इन्टरनेट स्पिड छ नि त्यो भिजुअल क्वालिटीले पनि हो एउटा कुरा। अब यहाँ अहिले बोल्न बोलेको छु पाएन होइन?
कस्तो गरिदिन्छ भने हजुर धेरै बेर क्यामेरा अफ गरेर बसेछ भने फेरि उसले पठाइहाल्छ क्या, म्यासेज पठाइहाल्छ, अनि तपाईँलाई वार्निङ दिइहाल्छ कि क्यामेरामा एक्टिभ भएर बस भन्छ।
होइन, म क्यामेरा बस्दा पनि मेरो पनि तर भिजुअल क्वालिटीले
अब ठिक छ।
ठिक छ दाइ, ठिक छ। हजुर दाइ अपिल गर्नु हो नि त्यसमा,
के गर्ने त्यो अपिल सपिल छोडिदियो।
होइन? अपिल गर्नु अनि त्यसपछि यो कुरा नर्मल हो भनेर उयो गर्नुपर्छ क्या। यो कुरा नर्मल हो भन्छ त्यसमा क्लिक गरेर अनि गर्दाखेरि चाहिँ म त्यही गर्छु। ठिक छ। अब कमेन्ट म चाहिँ भोलि चाहिँ भन्दिनँ, कमिङ डेजहरू चाहिँ दाइ राम्रो छ जस्तो मलाई विश्वास छ। कमिङ डेज भनेको भनौँ दाइ, अब विगतका दिनहरू चाहिँ राम्रै होला दाइ, के भन्नु छ?
भाइ विगतका होइन क्या, आउँदा दिन हौ, विगत भनेको त पास्ट हो नि।
पास्ट त राम्रै थियो नि त भाइ, एक वर्ष अगाडि 3200, 2 वर्ष अगाडि 3200 पुग्यो नि त।
त्यही त आउँदा दिनहरू चाहिँ राम्रा हुन्छन् भन्नु न, विगतका भन्नुहुन्छ नि।
भोलि के हुन्छ, भोलि के हुन्छ, भोलि के हुन्छ, भोलि यही हुन्छ होला।
भाइ मैले बुझिसकेँ, मार्केट रातै हुन्छ, हाम्रो हरियो हुन्छ।
भिसेप दाइ, भिसेप टी सर्ट त होइन नि आजको, दारी चाहिँ भिसेप दाइको।
बिसेपवालाहरूले लगाइसक्यो यहाँ टोपी, अब भागिरहेछ।
सेप यो सेप के के सेप सेप के भने घटे घटे फुटबल बढाउ रे।
दाइ हजुर एकदम अनएक्सपेक्टेड रूपमा आज यति उयोसमा कसरी आउनुभयो दाइ? म सकमा छु दाइ।
म त सोचिरहेको थिएँ कि आज छिटो चलाएर छिटो सुत्दैछु।
ए
त्यही त म पनि सकमा थिएँ क्या दाइ त ल 7 बज्न पाएको छैन अघि लाइभ हुनुहुन्छ।
म पनि त
म त दाईको भर्जन अपडेट भएर दाई अब नयाँ भर्जनका साथ जोस जाँगरका साथ आउनुभयो क्या हो अब भोलिदेखि भन्दा नि।
आज 2-3 जनालाई ब्लक गरियो छिटो आएर।
ए राम्रै कामबाट फलानी भएछ आजको लाइभ।
साथीहरूलाई थाहा छ कमेन्ट गरेपछि ब्लक गर्छन् भने केही पनि कमेन्ट गर्छन् अनि पुरा सकिन्छ दाइ।
कमेन्ट नगरिकन ब्लक गरेको मैले।
ए हो र दाइ, ए अँ हो नि दाइ, यो त यो कदमी त राम्रो हो नि दाइ।
के भन्नु र मैले के भन्नु र?
जब लुप होल पत्ता लाग्छ सिआइडीले इन्भेस्टिगेसन सकिएपछि त ठिक हो त त्यो कुरा त ठिक हो। शुभ कामको लागि देरी गर्नु हुँदैन दाइ, म त्यही भन्छु।
ल ल यहाँ साथीहरूको कुरा हो लिउँ आज के छ, को को साथीहरू माथि हुनुहुन्छ? मनोजजी, भीमाजी, सारूजी।
माथि हुने साथीहरूले चाहिँ कुरा राखिदिनु होला होइन, तल पनि गेस्टमा पनि धेरैजना साथीहरू हुनुहुन्छ, तल माथि गरिदिनु होला। त्यस्तो केही छ भने भीमा म्यामले, सारू म्यामले, अनि यहाँ समीर सरले,
ल हामीले हटायौँ भीमाजीको नामै भीमा, बापरे बाप। ल हटाइदियो। सारूजी, सारूजीलाई पनि हटायो।
समीरजी।
तिम्रो पङ्खाको आवाज आइरहेछ के बाबु तिम्रो? आदित्य,
दाइ यहाँ काठमाडौँमा पङ्खै छैन हौ दाइ मेरो।
के आवाज झिक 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 आइरहेछ कि?
खोइ दाइ म म्युट गर्छु दाइ त्यसमा।
दाइ हजुरले यो टोफु भन्ने खानु भएको छ? टोफु भन्ने
खाएको छु।
दाइ यो कस्तो गन्ध आएको त, कस्तो नमिठो गन्ध आएको त। पकाउँदैछु क्या अहिले, अनि फर्स्ट टाइम हो, अनि लास्ट बिजोग रहेछ। यो कसरी मिठो बनाउने यसलाई, गन्धै यस्तो नमिठो छ।
मलाई पकाउन आउँदैन बाबु।
अहिले दाइ केही जेनिसा म्याम केही यसो मलाई यसो सजेसन दिनु न।
ओए मैले त त्यो टोकु भनेको त भर्खर सुन्दैछु क्या, टुकु भनेको
टोफु भन्ने पनिर जस्तै हुँदो रहेछ क्या टोफु,
थाहा भएन यार, म त नन भेजिटेरियन हो, केही जान्दै जान्दिनँ।
यसले मान्छे खाइदिन्छ पायो भने।
ए चपाइदियो।
आफै त भने अहिले म नन भेजिटेरियन, मैले भेज केही जान्दैन।
नन भेजिटेरियन मान्छे खान्छ त?
नक्कली पनिर
तपाईँ घाँस खानुहुन्छ?
तिमी मान्छे खाइदियो, म घाँस खाइदिन्छु।
चपाइदियो बोल्नुहुन्छ हावा लाइफमा।
बेगन हो टोफु अरे। साथीहरूले फेरि मान्छेको मासु खाने।
ब्लक हानिदिन्छ आइडी नै टिकटकले। अनि
ल खड्काजी बोल्नुहोस्। खड्काजी माइक अफ छ। अब हामी 1-1.5 घन्टापछि नै भेटौँला जस्तो लाग्यो, झ्याउ भयो।
रमाइलो भएन?
9 बजे भेटौँला है साथीहरू। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
हस्, गुड नाइट।